सबैजना साथीहरूलाई नमस्कार, म अमृता डागी। आज चाहिँ हामीसँग एकदम धेरै प्रतिभाको धनी मान्छे चाहिँ हामीसँग हुनुहुन्छ। पक्कै पनि धेरै प्रतिभा भएको र धेरै गीत सङ्गीतहरूलाई मन पराउने साथी चाहिँ आज हामीसँग जोडिनु भएको छ। रामपुरबाट हुनुहुन्छ अमर चौधरी। सो हजुरलाई स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
ओके सर, तपाईँ अब यसो गीत सङ्गीत गाउन लागेको चाहिँ ठ्याक्कै कति भयो?
सानै उमेरदेखि हो लगभग।
सानैदेखि गाउनुभयो है। यो उमेरमा आइरहँदाखेरि अब तपाईँ त अब बचपनदेखि युवादेखि पनि अब अलि माथि आइपुग्नु भयो नि त। सो त्यो समय आइरहँदाखेरि मैले यसरी गीत गाउनुपर्छ, अझै पनि मेरो रहर मरेको छैन भन्ने चाहिँ कसरी फिल भयो त? किनकि त्यो पहिलादेखि अब त रहर मरे भयो भन्ने चाहिँ कहिले लागेन हजुरलाई?
रहर त मर्दैन म्याडम,
जति पनि गाउन मन लाग्छ है। सो ओके, धेरै प्रतिभा छ भन्ने हामीले सुनिसकेपछि तपाईँसँग कुराकानी गर्न चाहेँ। एउटा गीतबाट सुरु गरौँ न त।
पहिले लोकगीत सुरु गरौँ होइन?
हस्।
ए माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। तिमी कहाँको म पनि हो कहाँको, म पनि हो कहाँको। माया हो दुई खोलीको पानी झैँ भेट भएको डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। 14 अञ्चल 77 हो जिल्ला, 77 हो जिल्ला। माया हो माया लाउन मिला कि नमिला डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। दैको ठेकी चामलको यो रेखी, चामलको यो रेखी। माया हो पर पर नसर मैदेखि डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। पानी केलाई पछ्यौरी धुनालाई, पछ्यौरी धुनालाई। माया हो माया केलाई सम्झेर रुवायो डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। बत्ती भन्दा झन् बल्ने पानासै, झन् बल्ने पानासै। माया हो माया लाउने मौकै हो चानास डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली। भैँसीको दुध पारीलाई खिलाइदेऊ, पारीलाई खिलाइदेऊ। माया हो आजैबाट त्यो जोबान मलाई देऊ डाँडैको देवी देउराली। माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी छलछली।
माया हो पात बजाउँदैछ रे है ओराली, मै बसु सम्झी झलझली।
ओके।
ल ल।
एकदम धेरै अझै गाउन खोजिराख्नु भएको थियो, तर मैले रोकेँ किनकि तपाईँसँग केही कुराकानी पनि गरौँ अनि पछि गीत त सुनौँ ल फेरि पनि, होइन? यस्तो मिठो सुरिलो आवाज, होइन, सुनिराखो लाग्ने, होइन? यस्तो मिठो स्वर पहिलेदेखि पनि थियो होला, अनि कहिले लागेन हजुरलाई उमेरमा म पनि अब एल्बम निकाल्छु, कलाकारितातिरै मेरो जीवन समर्पित गर्छु भन्ने चाहिँ कहिले सोच्नु भएन हजुरले?
पहिले सोचेन म्याडम।
पहिले चाहिँ त्यस्तो केही नै भएन, अवसरहरू नि पाइएन या आफ्नो परिस्थितिले गर्दाखेरि त्यो भएन। पहिलेदेखि गाउनुहुन्थ्यो है गाउन त?
पहिलेदेखि गाउँथेँ म्याडम।
आफ्नो गाउँघरतिर अनि त्यसो कोही मेला महोत्सवहरूमा यसरी गाउनु भएको थियो कि नै?
मेला महोत्सवमा गाउँथेँ।
मेला महोत्सवमा चाहिँ गाउनुभयो, तर यसरी एल्बम निकालेर मेरो जीवन चाहिँ कलाकारितामै लगाउँछु भन्ने चाहिँ सोच आएन? अहिले चाहिँ आएको भए हुन्थ्यो, त्यो बेला सोच मेरो यस्तो राम्रो भोइस छ, सबैले मन पराइदिइराख्नु भएको छ भन्ने लाग्छ कि लाग्दैन कहिले यसो फर्किएर हेर्दाखेरि आफ्नो विगतलाई?
त्यो त लाग्छ म्याडम।
ओके, लाग्छ। तर पनि अझै तपाईँको रहर मरेको छैन, तपाईँले यसरी गाइराख्नु भएको छ, यसरी खुलेर यति मिठो स्वरमा गाइराख्नु भएको छ। तपाईँ के गर्नुहुन्छ, तपाईँको कामकाज होइन, तपाईँको सो पेसा चाहिँ के हो?
पेसा कृषि हो म्याडम।
कृषि।
व्यावसायिक रूपले तरकारी।
तरकारी खेती गरिराख्नु भएको छ है। हजुर। कति भयो तपाईँले तरकारी खेती गर्नु लागेको यसरी?
लगभग भयो 15-20 वर्ष जति।
ए, पहिलेदेखि नै व्यवसायिक तरिकाले तरकारी खेती गरिराख्नु भएको छ। यो बजारमा उतार चढावहरू छ होइन, सो तरकारी खेतीमा पनि कति धेरै अब सबै व्यवसायहरूमा उतार चढाव छ। तरकारीमा चाहिँ कस्तो छ अहिले चाहिँ, किसानहरू मारमा परेका छन् या ठिकै छ, चलिरहेको छ भन्ने छ? अलिकति यो प्रसङ्गलाई जोडेँ मैले।
किसानहरू त मारमा जाएका छन् म्याडम।
जे होस्, भनेको जस्तो मेहनत अनुसारको
मूल्य पाइया छैन। अब इन्डिया जाने हो, अर्काको नोकर बन्न कहाँ जाने हो?
त्यही त, गाह्रो छ होइन?
गाह्रो छ।
यसो गीत गाउँदै कामहरू गर्दै अगाडि बढिराख्नु भएको छ। सो यति सुरिलो आवाज छ। तपाईँ त अब के भन्छ, चौधरी समुदायबाट पनि बिलङ गर्नुहुन्छ नि त। सो एकदम धेरै मिठो गीत गाउनुहुन्छ होला। अनि आज अटुवारी पर्व पनि छ है। सो त्यो भएर हजुरलाई शुभकामना पनि छ। रमाउनुहोस्। तपाईँहरूकोतिर कस्तो गाउँछन् यो अटुवारीमा, सो त्यो पनि थोरै गाइदिनु न, सुनौँ है।
अब अटुवारी त आउँदैन म्याडम, त्यो आइमाईले गीत गाउँछन्।
ए, चौधरी गीत गाउनु न त है, चौधरी गीत चाहिँ।
चौधरी गीत गाइदिन्छु।
ए हस्, हुन्छ है त, सुनौँ।
चौधरी भनेपछि एउटा माङ्गर गाउँछु म्याडम।
ओके, हस्।
त्यो दुलेनी फकाउने माङ्गर हो।
ए, हजुर, हजुर।
है रे सेन्दुराले मङ्नु बाबा, सेन्दुरा नै ले देल्या रे। कि बाबा मै त सेन्दुराका करन बाबा, छोरी देबु देशवा तुहारे। है रे असंक साल छै सेन्दुरा महाङ, और साल छै सेन्दुरा बेसैबु। धिया मोरे जिनी छोरो देशवा हमारे। है रे टिकुलीले मङ्नु बाबा, टिकुली नै ले देल्या रे। कि बाबा मै त टिकुलीका करन बाबा, छोरी देबु देशवा तुहारे। है रे असंक साल छै टिकुली महाङ, और साल छै टिकुली बेसैबु। धिया मोरे जिनी छोरो देशवा हमारे। बस यति नै हो।
ओके, यो चौधरी गीत होइन?
माङ्गर भन्ने गीत।
ओके, यो गीतहरू अब हामी त बुझ्दैनौँ, तर पनि स्वर कस्तो मिठो क्या होइन, यो गीतहरू पनि। चौधरी गीतहरू पनि नसुन्ने त होइन, सुन्छौँ, तर कोही कोही गीतहरू अब त्यो आफूलाई मनपर्छ होइन, तर अब शब्द भन्न खोजेको नबुझे पनि होइन। सो एकदम मिठो गाउनुभयो, खुसी लाग्यो हजुरलाई चाहिँ।
यसरी कुराकानी गरिरहँदाखेरि आज हामीसँग अमर चौधरी हुनुहुन्छ। सो एकदमै प्रतिभाको धनी मान्छे, मेहनती मान्छे पनि हुनुहुन्छ, आफैमा एउटा कृषक पनि हुनुहुन्छ। आफ्नो व्यवसाय सँगसँगै आफ्नो रहरहरूलाई पनि पुरा गरिराख्नु भएको छ यसरी गीत सङ्गीत, हैन? सो यसरी गाइरहँदाखेरि अनि त्यसपछि अब तपाईँले यसरी गीत गाउनुहुन्छ, कतिको हौसला दिनुहुन्छ यो उमेरमा पनि, हैन, गाउनुपर्छ है, राम्रो गाउनु भएको छ भनेर कतिको प्रेरणा पाउनु भएको छ हजुरले?
प्रेरणा त राम्रै पाएको छु म्याडम। अब आफ्नो गीत गाएपछि टेन्सन पनि हराउँछ।
हो।
राम्रो शरीरमा ऊर्जा पनि बढ्छ। त्यो चुपचाप लागेर गालामा हात राखेर त्यो रात दिन टेन्सन गर्ने भने आफ्नो ज्यान पनि सुक्छ, कुनै फाइदा छैन त्यस्तो गरेर।
त्यही त, यो बेला यत्तिको एनर्जेटिक हुनुहुन्छ, यत्तिको सक्रिय हुनुहुन्छ, म कल्पना गर्छु कि हैन, उमेरमा कस्तो हुनुहुन्थ्यो होला, कतिको गीत गाउनुहुन्थ्यो होला। अब तपाईँहरूकोतिर पनि दोहोरी त चल्छ होला, हैन, अब थारू भाषाबाटै नै, हैन? सो कस्तो थियो त्यो वयस्कको बेला, हैन? सो हजुरले यसरी गीतहरू गाइरहँदाखेरि, हैन, साह्रै नै मिठो छ तपाईँको स्वर त भनेर प्रतिक्रिया पाइरहँदाखेरि, सो उमेरमा चाहिँ कतिको गाउँदै हिँड्नुहुन्थ्यो? तपाईँहरूको चाडपर्व होस् या कोही मेला महोत्सव होस्, कतिको भ्याइ नभ्याइ थियो हजुरको स्थानीय भए पनि?
अब दिउँसो त आफ्नो आफ्नो कामकाज गर्न पर्यो, राति कहिले कहिले यसो जान पर्यो, तिजमा, यता माघीमा।
जानुहुन्थ्यो?
अब दोहोरी त खास आउँदैन, मतलब एकहोरो गीत आउने।
एकहोरो पनि गाउनुहुन्छ है। अब हजुरको परिवारमा को को हुनुहुन्छ?
चारजना छन् म्याडम, बुढी, एउटा छोरा, एउटी छोरी, 12 12 मा पढ्छन्।
ए, 12 12 भनेपछि जुम्ल्या हुनुहुन्छ र?
होइन,
ए।
छोरी सानी हो, त्यो त छोरो फेल भएर हो।
ओके है। सो छोरा चाहिँ असफल भएर चाहिँ सँगै पढ्नु, ठिक छ, म त कि जुम्ल्या हुनुहुन्छ भन्ने ठानेको। हजुरले चाहिँ, हजुर भन्नु।
कहिले एक वर्ष जति कोरियन भाषा पढ्यो छोरोले, अब फेरि अब जापानिज पढ्छु, कहिले के पढ्छु, कहिले त्यो कुकिङ तालिम पनि गर्यो एक महिना जति घरैमा। कहिले के गर्छु, कहिले के काम गर्छु, लास्टमा केही न केही होला फेरि।
होइन, हुन्छ, किन नहुनु, होइन, बिस्तारै होला, होइन, केही न केही सोचिराख्नु भएको छ होला हजुरको छोराले पनि। हजुरले मागी बिहे गर्नुभयो या भगाएर बिहे गर्नुभएको छ?
मागी बिहे हो, भगाएर गरेन।
ए, मागी बिहे गर्नुभयो है। तपाईँलाई चाहिँ विशेष त कुन गीत गाउन मन लाग्छ, कुन टाइपको, होइन? धेरै छन् नि त, आधुनिकदेखि लोकदेखि, होइन, पपहरू, होइन, सो फिल्मी गीत, धेरै थरीका गीत छन्। तपाईँलाई चाहिँ विशेष त कुन गीत गाउन मन लाग्छ र कुन गीतले छुन्छ हजुरलाई चाहिँ?
मलाई आधुनिक गीत अलिअलि, धेरै आउँदैन। त्यही सबभन्दा लोकगीत र चौधरी गीत गीताउन मनपर्छ।
लोकगीत र चौधरी गीतमा पोख्त हुनुहुन्छ। अरू गीत पनि मनपर्छ, तर विशेष तपाईँको प्रायोरिटीमा चाहिँ तीहरू गीतहरू पर्छन् है।
एउटा गीत है।
ए, ओके, हस्।
लोकगीत।
लोकगीत सुरु गर्नु न, सुनिदिउँ।
हे हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, यो मायालाई काँधे खुलाइरहने देखे भेट बोलचालै नहुने फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। धानको बाला लोरेरै भात खाउली, लाको माया छाडेरै कहाँ जाउली फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे धानको बाला आलीमा छोटो छ म मरेनी, मोबाइलमा फोटो छ फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे दाङघोराइमा मट्टीतेल तिनको तिन माया भए, म आउला दिनको दिन फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। चरी गयो उडेरै सरसरी यो मायाले, रुवाउँछ धरधरी फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे पान खानाले सुपारी गोजीमा म त आएको है, मायाको खोजीमा फुलै गोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हातको घडी हातैमा गरुको छैन माया, सैदेखि अरूको फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे हातको घडी हातैमा दाम दिने, तिमीले मलाई कुन बेला सम्झिने फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे कति पर्यो बिजुली खैनीलाई थर्मै लाग्ला, मन बुझाइदिनेलाई फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। हे फरियाले नदी तरे तर्ला लगा माया, जे त परे पर्ला फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। भैँसी भए गाई समाइ नदोए, पछि मलाई सम्झेरै नरोए फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। कालो कपाल रातो छ डोपट्टा, हिँड गई जाउँ बसौँला चौपट्टा फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। चौपारीमा यो बरको निलो पात हिँड गई जाम, झरौँला नारायणघाट फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। कक्कर खानी माटाको चिलीमा हुम्ला भेट, गणेशल फिलीमा फुलै गोलेसी। हुन्छ मन शीतलु माया बोलेसी, हुन्छ मन शीतलु माया बोलेसी। बस यति नै।
ओके, कस्तो मिठो सुनिराखो, जति सुन्यो त्यति सुनिराखो जस्तो लाग्ने। यस्तो गाउने कला चाहिँ हजुरको परिवारमा आमा बुवा कसैले गाउनुहुन्थ्यो र आयो कि हजुरको मात्रै छ यस्तो कला?
अब बुवाको त यस्तो लोकगीत गीत गाउनु कला थिएन, उही चौधरी गीत मात्रै थियो।
चौधरी गीत चाहिँ गाउनुहुन्थ्यो बाबाले है?
मैले चौधरी पनि गीत गाउने, लोकगीत पनि
गाउने। जस अलिकति बढी छ तपाईँको चाहिँ, जस बाबाले चाहिँ गाउनु चाहिँ गाउनुहुन्थ्यो है?
बाबाले अब चौधरी गीत धेरै गाउनुभयो, मैले त त्यो चौधरी पनि राम्ररी सबै जानेको छुइनँ फेरि। बुवाले गाउने गीत।
हो त है। सो हजुरको ओके, पछिबाट सिक्नुभयो।
पछिबाट सिकेको हो।
अनि हजुरको छोराछोरीमा हजुरको गुण सर्या छ कि नै त? हजुरको छोराछोरीहरूले गाउनुहुन्छ कि गाउनु हुँदैन त?
गाउँदैनन् के हो। छोरीले फेरि अलिअलि गीत सुनिन्छ, छोराले फेरि केही इच्छा त आउँदैन।
छोराले त अझै सुन्नु भएको छैन है?
सुन्न त सुनेको छ मेरो गीत, तर
होइन, छोराले गाएको छ, हजुरले सुन्नु भएको छैन, जे होस् होइन। ठिक छ, तपाईँले चाहिँ मनपर्ने कलाकार, यो कलाकार चाहिँ मलाई अथाह मनपर्छ, उहाँको गीत चाहिँ म सुनिराख्न मनपर्छ भन्ने चाहिँ कुन कलाकार हुनुहुन्छ? सबै कलाकारहरू मन त मन पर्नुहुन्छ होला, तर विशेष तपाईँलाई चाहिँ मनपर्ने एकजना रोज्नु पर्यो भने चाहिँ को रोज्नुहुन्छ हजुरले?
मैले रोज्दा राजु परियार।
हजुर। ओके, राजु परियार एकदम धेरै मनपर्छ। अनि गायिकामा चाहिँ तपाईँलाई कुन चाहिँ गायिका मनपर्छ हजुरलाई?
गायिका भन्न पर्दा अस्मिता डल्लाकोटी।
आउँछ उहाँको गीत कुनै?
मनपर्छ, अब गीत त खास
जे राम्रो लाग्छ, तर ठ्याक्कै गीत त अब सब अलिअलि सुनिराखेका हुन्छ, होइन?
राम्रो लाग्छ। अब
अब हो।
सुनिराखेको छ, प्रयास गरेको छैन अझै।
अनि तपाईँलाई अब पहिलाको गीत सङ्गीतहरू र अहिलेकोमा त धेरै फरक छ नि त, होइन? सुनिरहँदाखेरि, बुझिरहँदाखेरि कतिको फरक पाउनुहुन्छ या के पाउनुहुन्छ, होइन? पहिलाको भन्दा अहिलेकै ठिक छ हो कि पहिलाकै राम्रा थिए, अहिले त के हो, सुन्न पनि मन नलाग्ने जस्तो लाग्छ कि हजुरलाई, होइन, ठिक छ, समयअनुसार ठिकै हो भन्ने कस्तो महसुस गर्नुहुन्छ अहिलेको गीत सङ्गीत र पहिलाको गीत सङ्गीतमा तुलना गर्दाखेरि हजुरले?
अब पहिलेको गीतमा ढिलो गीत अलि राम्रो थियो, आजभोलिको त के हो के हो, मकैबारी डर्याम डर्याम हरियो काँक्रा कर्याम कर्याम भन्छन्, के भन्छन् के।
सो अलिकति विकृतितिर पनि गएको हो कि हाम्रो समाज भन्ने पनि छ है। चर्चाको लागि कति अब यही गीत भनेर चाहिँ नभनौँ होइन, तर अब चर्चाकै लागि भनेर अलिकति विकृतितिर पनि गइरहेको छ हाम्रो गीत सङ्गीतहरू। पहिलेको गीत सङ्गीत सुन्दाखेरि र अहिलेको गीत सङ्गीतमा धेरै नै अन्तर छ। अहिलेको गीत सङ्गीतहरू गाउने कतिको कोसिस गर्नुहुन्छ? विशेष त तपाईँ पुरानो गीतहरू गाउनुहुन्छ होइन?
पुरानो गाउँछु।
अब अहिलेको नयाँ गीतहरूमा कहिले ट्राई गर्नु छ होइन, यो गीत त मन छोयो म गाउँछु भन्ने छ कुनै हजुरलाई?
नयाँ गीत भन्नाले?
जे होस् अब 75देखि यतैकै चलेकै भनौँ न होइन, नयाँ भन्दामा आजै भोलिकै नभनौँ, जे होस् अब 5-6 वर्ष अगाडिकै भनौँ, हजुरलाई कुनै गीत छ त्यस्तो आउने?
नयाँ गीत त होला, हुन त अब दिमागमा
ओके, यो बेला चाहिँ ठ्याक्कै अब भने बेला चाहिँ आउँदैन नि त होइन, जुन बेला गरौँ है भन्दाखेरि त्यो बेला चाहिँ आइरहेको हुँदैन, किनकि अब हामी अचानक यसरी कुराकानी पनि गऱ्यौँ, कुनै प्र्याक्टिस पनि थिएन, केही पनि थिएन। अनि त्यसपछि ठ्याक्कै उहाँलाई मैले भेटिसकेपछि गाउँछु भन्दाखेरि चाहिँ ओके ठिक छ नि त, थोरै कुराकानी गरौँ न उहाँसँग भनेर चाहिँ यसरी कुराकानीमा जोडिएका छौँ हामीहरू चाहिँ। सो एकदम धेरै प्रतिभाको धनी मान्छे अमर चौधरी चाहिँ हुनुहुन्छ हामी माझ होइन। सो मिठो गीत सङ्गीत पनि गाउनुहुन्छ र साथसाथै आफ्नो कामलाई पनि अगाडि लगिराख्नु भएको छ। एकदम धेरै खुसी लागेको छ। सो अब तीज पर्व कसरी मनाउनु पर्छ जस्तो लाग्छ? थोरै प्रसङ्गलाई म अब अन्तिम अन्तिमतिर पनि छौँ हामीहरू होइन। सो अब तीज आइरहेको छ, अहिलेको तीजमा अलिकति विकृति हो कि जस्तो पनि छ। हजुरलाई चाहिँ कस्तो लाग्छ अब भोलि तीज? सो त्यही भएको भएर हजुरलाई चाहिँ तीज कसरी मनाइदिए हुन्थ्यो जस्तो लाग्छ थोरै?
अब तीज त हाम्रो गाउँमा त राम्रै लाग्छ के र म्याडम। राति 11-12 बजीसम्म नाचिन्छ, कहिले कहिले 1-2 पनि बज्छ, कहिले 3-4 पनि बज्छ, कहिले 4 पनि बज्छ।
ओहो, धेरै नाच्नु हुँदो रहेछ है।
नाच्ने, अलिअलि गिदाउने, त्यही हो।
ओके, हजुर मादल केहीहरू बजाउनुहुन्छ कि गीत मात्रै गाउनुहुन्छ हजुरले?
मादल बजाउन आउँदैन म्याडम।
ए, जस हजुर गीत गाएर चाहिँ फुल सपोर्ट गर्नुहुन्छ है। अब अहिले त अब विशेष डेकको चलन होइन, त्यो अलरेडी रेडी भएको गीतहरू नै बजाउने चलन छ नि त, नाच्ने। अनि अब तपाईँहरूकोतिर यस्तो मादलबाट नाच्नुहुन्छ कि डेकबाटै नाच्नुहुन्छ हजुरहरू?
कहिले डेकबाट पनि नाचिन्छ, कहिले मादल बाँसुरीबाट पनि नाचिन्छ, तर मादल र बाँसुरी धेरै मनपर्छ।
हो, त्यो त्यसमा चाहिँ
अर्काको इसारामा नाच्ने हो।
हो नि है, मादल अनि त्यसपछि बाँसुरी भने आफ्नै पहिचान पनि भयो होइन, आफूलाई मन पनि पर्यो होइन त। सो त्यो भएको भएर चाहिँ आफ्नै गीत सङ्गीत, आफ्नै वेशभूषा, आफूले मन लागेको गाउन पाइयो होइन। सो कला हुने मान्छेहरूलाई त आफ्नो प्रतिभा प्रस्तुत गरौँ भन्ने नै हुन्छ नि है। सो हजुरले चाहिँ यसरी आफ्नो कला संस्कृतिलाई पनि एक हिसाबले जोगाइराख्नु भएको छ होइन। अब तपाईँहरूको आफ्नै भाषाको गीत सङ्गीतहरू पनि कति साथीहरूले त गाउन सक्नु हुँदैन होला नि त होइन। सो त्यो भएको भएर तपाईँले गाएर पनि कति सहयोग पनि गरिराख्नु भएको छ होला। अनि स्पेसल यो चौधरी भाषा गाउनलाई कोही नै अफर आएको छ कि छैन? यस्तो मिठो स्वर छ हजुरको होइन, चौधरी भाषा गाइदिनु पर्यो है अमरजी भनेर कसैले भन्नुभएको छ हजुरलाई?
माघीमा हुन्छ म्याडम।
ए, माघीमा चाहिँ हुन्छ है?
हजुर, नाच्ने बेला।
ओके, जस गाउनुहुन्छ गीत सङ्गीतहरू पनि एकदम मिठो। अनि त्यसपछि खुसी लाग्यो हजुरसँग यसरी कुराकानी गर्न पाइयो, छोटो भए पनि जे होस् मिठो कुराकानी। अन्तिममा एउटा गीत सुनाउनुहोस्, अनि त्यसपछि हामी कार्यक्रमलाई अन्तिम गरौँ है त।
अब अन्तिममा कुन गीत गिदाम भनेपछि चौधरी गिदाम कि
लोकगीत? ओके, हजुर, तपाईँलाई कुन कम्फर्टेबल लाग्छ त्यो गीत गाउन सक्नुहुन्छ।
चौधरी माघीमा गिदाउने गिदाम।
ओके, हस्, सुरु गर्नुहोस् है त।
माघको 1 गते पहिले यसरी गिदाउँछन् म्याडम।
ओके, म सुन्छु।
बाबा कैसा घर गैनु है मुरिया लहाने, बाबा कैसा घर गैनु है मुरिया लहाने, बाबा कैसा घर गैनु है मुरिया लहाने, बाबा कैसा घर गैनु है। बाबा हाथ लेनु ढोग सलाम सकिए हो, बाबा हाथ लेनु ढोग सलाम सकिए हो। बाबा कैसा घर गैनु है मुरिया लहाने, बाबा कैसा घर गैनु है। दाइका हाथ लेनु ढोग सलाम सकिए हो, दाइका हाथ लेनु ढोग सलाम सकिए हो। बाबा कैसा घर गैनु है मुरिया लहाने, बाबा कैसा घर गैनु है।
मुरिया लहने बाबा कैसा घर गइनु हा। डडुक हाथ लेनु ढोग सलाम सकिए हो, डडुक हाथ लेनु ढोग सलाम सकिए हो, बाबा कैसा घर गइनु हा, मुरिया लहने बाबा कैसा घर गइनु हा। भौजीका हाथ लेनु ढोग सलाम सकिए हो, भौजीका हाथ लेनु ढोग सलाम सकिए हो। यो 1 गते गीत आउने हो, अब 2 गते फेरि अर्को गीत गीत आउँछन् के अरे, गीत आउने कि के गरौँ?
अब टाइम थोरै छ, म इन्ड गरेँ, किनकि त प्रोग्राम सकिन लागिसक्यो। ओके, एकदमै मिठो सुनिरहेको लाग्ने स्वर, अनि हामीले हजुरको गीत पनि सुन्यौँ, थोरै कुराकानी पनि गऱ्यौँ, खुसी लाग्यो। फेरि पनि हामीहरू यसरी कुराकानी पक्कै पनि जोड्नेछौँ कुनै समय मिलेपछि, होइन? सो एकदम धेरै प्रतिभाको धनी मान्छे हुनुहुन्छ, खुसी लाग्यो। सो अन्तिममा केही भन्न मन लागेको तपाईँलाई केही छ भने भन्नुहोस् न है, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस स्टुडियोमा आएर कुराकानी गर्न पाउँदा धेरै खुसी लागेको छ म्याडम भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, उहाँलाई चाहिँ हामीले बिदा गरिसकेका छौँ। अमर चौधरी हुनुहुन्छ, एकदम धेरै मिठो स्वरको धनी मान्छेसँग हामीले कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि त्यसपछि सेयर पनि गरिदिनु होला, सबैजना साथीहरूले माया गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै गर्दै बिदा हुन्छौँ हामी पनि। हस्, नमस्कार।